अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम ड्युटी विशेषमा स्वागत छ। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। आज हामीले नेपालकै नमुना कृषि एक्सपो जुन विराटनगरमा नेपाल उद्योग वाणिज्य सङ्घ कोशी प्रदेशले गरेको यो मेलालाई चाहिँ कसरी व्यवस्थित गरिएको छ र यस्ता कैयौँ मेलाहरू लगाइसक्नु भएको एउटा व्यवस्थापकीय कुशल क्षमता भएको 20औं वर्षदेखि चाहिँ यो यस्ता खाले विविध मेलाहरूलाई नेपाललाई प्रवर्धन गर्ने, नेपाललाई देशदेखि विदेशसम्म चिनाउन सफल र एउटा सफल व्यवसायी आज हामीसँग हुनुहुन्छ र यो प्रबन्धनको लागि धेरै मेलाहरू पनि आयोजना गर्नुभयो। 20औं वर्षदेखि खट्नुभयो नि, 20 वर्षदेखि आजसम्म आइरहँदाखेरि यस्ता खाले मेला व्यवस्थापन गर्दाखेरि आएका चुनौती र यसका सफलताहरूको बारेमा बताइदिनुहोस् न।
हुन्छ, अब 20 वर्ष यो लामो इतिहास हो, 2 दशक भयो। दशकमा चाहिँ अब धेरै नै उतार चढावहरू आएको छ। अब कहिले माओवादीको बन्दको बेलामा पनि गरियो, मधेस आन्दोलनमा पनि गरियो, लिम्बुवान बन्दमा पनि गरियो, गरी यो विभिन्न चरणमा चाहिँ विभिन्न अवरोधहरू झेल्दै झेल्दै र प्रविधि पनि अब पहिला साह्रै निम्न खालको थियो, बाँस र टिनले बनाइन्थ्यो नि, अब यो हाम्रो चाहिँ जर्मन प्रविधिबाट हामी स्टल बनाउँछौँ। त्यसले गर्दा विभिन्न चरणहरू पार गर्दै गर्दै अब अहिले चाहिँ यसरी व्यवस्थापन गरिरहेको छु।
ललित सर, जस्तो यहाँले अत्यन्तै उत्कृष्ट क्या, यहाँको चाहिँ अलिकति हेर्दाखेरि मेलाहरू चाहे झापामा सञ्चालन गरेका हुन्, चाहे अब अहिले मोरङमा यो होस्, अलिकति पृथक किसिमका हुन्छ नि यहाँको, अलिकति हेरौँ डिजाइनका कुराहरू भयो, म्यानेजमेन्टका कुराहरू नि, यसमा के छ राज?
होइन, अब म आफै पनि टेक्निकल फिल्डबाट आएको मान्छे हो र पहिला पनि टेलिभिजन र ग्राफिक डिजाइनिङमा चाहिँ एउटा अनुभव लिइसकेपछि अनि म इभेन्ट म्यानेजमेन्टमा आएको भएर अलिअलि सबै ठाउँको अनुभव चाहिँ बटुल्दै बटुल्दै अब आफूलाई चाहिँ निखार्दै निखार्दै र 20 वर्ष यो कि यही काम गरिरह भएर अलिकति यसैमा म आफूलाई चाहिँ एक्सपर्टिजको रूपमा आफू डेभलप पनि भएँ। अनि त्यसले गर्दा चाहिँ अब आफ्नो पर्फेक्सन हुँदै गएर अनि धेरै नम्बर धेरै क्वान्टिटी गर्ने भन्दा पनि राम्रो गर्ने तर कम गर्नेमा अलिक जोड दिने भएकोले त्यहाँ सायद राम्रो हुँदै गयो होला।
जस्तो अहिले नेपालमा युवाहरू धेरै विदेशिएका छन् होइन, त्यसमा चाहिँ के छ भन्दा करप्सनका कुराहरू पनि आउँछन्। जस्तो यहाँले बेला बेला उठाउनुहुन्छ ती कुराहरू पनि, हामी सबै करप्टेड छौँ, त्यसैले देशै करप्सनको बाटोमा छ, तर वास्तवमा करप्सनलाई करेक्सनमा जानुपर्छ भन्नुहुन्छ नि। अबको नेपालको परिवर्तन, जस्तो जसरी मेलाहरू यो खाले आकर्षण बने, व्यवस्थित बनाउनु हो यहाँले, अबको परिवर्तन देशलाई चाहिँ आर्थिक समृद्धि बनाउनको लागि वैदेशिक रोजगारमा जाने युवाहरूलाई रोकेर स्वदेशी स्वरोजगार सिर्जना गर्नको लागि अब के गर्नुपर्छ?
त्यही त, सबैजना युथ चाहिँ बाहिरै जान इन्ट्रेस्टेड हुन्छ। मेरै पनि साथीहरू अलमोस्ट 80% त बाहिरै हुनुहुन्छ होइन। तर मैले चाहिँ सुरुदेखि आफू यहीँ सिक्दै गर्दै यहीँ अब आफ्नो ठाउँ बनिरह भएर मलाई जानुपर्ने आवश्यकता पनि भएन र यहीँ पनि लागियो काममा। र अब यस्तै यस्तै अब क्रिएटिभ कामहरू नयाँ नयाँ फिल्डहरू चाहिँ जेनेरेट गऱ्यो भने हाम्रो सबैको ठाउँ चाहिँ बन्छ जस्तो लाग्छ मलाई। किनभने अब हरेक फिल्डमा खाँचो छ, एक्सपर्टहरूको खाँचो छ, अलिकति एक्सपर्टिज गेन गऱ्यो भने यहाँ ठाउँ पाउन गाह्रो चाहिँ छैन।
जस्तो अलिकति बिचौलियाहरूको हरेक, जस्तो यहाँ पनि एउटा सफल व्यक्तित्व हुनुहुन्छ होइन, कुनै काम गर्न खोज्नुहुन्छ तर त्यो यहाँलाई नै पर्लाक पुर्लुक लडाएर चाहिँ कहिले नउठ्ने गरेको यो प्रवृत्ति नेपालमा ज्वरो गाडेको छ नि, यसलाई निदान गर्नको लागि अब युवाहरूले के गर्नुपर्छ?
यो चाहिँ साह्रै गाह्रो कुरा हो, किनभने अब हामीले त्यति क्षमता पनि हुँदैन हामीसँग सबै चेनलाई ब्रेक गर्नलाई। अब एउटा चेन एकदम प्रपर चेन, दह्रो चेन बनेको छ, बिचौलियादेखि लिएर गभर्मेन्टको अफिसियलदेखि लिएर सबैको एउटा नेटवर्क छ। त्यो सबै बिचौलियाबाट आउने पैसाहरू सबैलाई सेयरिङ हुन्छ, अब त्यो धेरै माथिल्लो लेभलसम्म जान्छ। त्यसले गर्दा अब यो सबै ब्रेक गर्न चाहिँ गाह्रो छ। तर लिडरसिपमा चाहिँ यदि युथ आउने हो भने चाहिँ अब त्यो चेनबाट बाहिरको मान्छे आउने हो भने चाहिँ यसलाई ल्याउन चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ।
ललित सर, यहाँले सोलुखुम्बुको नेचालाई र झापाको बिर्तामोड अथवा गौरदालाई जोड्नु भएको छ नि त, यो जोड्दाखेरि तपाईँले कस्तो खाले उपलब्धि भनौँ न, यो मेला प्लस यो देश अनि यो कोशी प्रदेशलाई कस्तो खाले उपलब्धि भएको महसुस गर्नुभएको छ यहाँले?
अब यो अलिक क्रिएटिभ र अलिकति इन्फर्मेटिभ खालको काम हो, रमाइलो पनि लाग्छ। किनभने अब एउटा चाहिँ पुरै पहाडी भेगदेखि लिएर एउटा तराईसँग जोडिने कनेक्सनको काम गरिन्छ र उहाँहरूले आफ्नो उत्पादन ल्याएर इभन अहिले हामीले इन्डियाबाट पनि बायरहरूसँग कुरा गरेर इन्डियाबाट पनि हाम्रो एग्रो प्रड्युसहरूलाई चाहिँ कसरी किन्न मिल्छ, त्यहाँ कस्तो चिजको डिमान्ड छ भन्ने कुराहरू गएर मिटिङमा गरिरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ विभिन्न कनेक्सनहरू क्रिएट गरिरहेको छौँ। अब एउटा यसलाई चाहिँ रिजल्टमा बिजनेसमा लान सकिन्छ कि भन्ने पनि प्र्याक्टिस सोचिरहेको छु, हेरौँ के हुन्छ। अब
कृषि मेलाका व्यवस्थापक पनि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ ललित सिमखडा। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर।
यो नेपालको व्यापार भनेपछि तपाईँ खुसी हुनुहुन्छ यो मेलाप्रति? यो अहिले कृषि मेला छ नि त, पहिले पहिले चाहिँ के हुन्थ्यो भन्दाखेरि होइन मेलामा एकदम टिकट बेच्ने, फलानु कलाकार आउनुहुन्छ, मनोरञ्जन लिने भनिन्थ्यो, मेलामा चाहिँ भनौँ पिङ खेल्ने भनिन्थ्यो नि। त्योभन्दा त फरक एक किसिमको एउटा इन्फर्मेटिभ र एजुकेटिभ किसिमको चाहिँ बनाउनु भएको छ नि। अब यी गर्दाखेरि तपाईँले त्यो ती मेला र यी मेलामा के फरक पाउनुभयो?
अब 20 वर्षदेखि म त्यही मेलाबाट निखारिएर आएको हो, तर त्यो मेला भनेको चाहिँ अब एउटा समय गयो जस्तो लाग्छ त्यसको, किनभने खालि त्यो रमाइलो रमाइलो पिङ अनि त्यो मात्र खालि हेरेर अनि त्यसले लङ टर्म इम्प्याक्ट केही पनि पार्दैन, त्यसले एउटा खालि सर्टेन इन्टरटेनमेन्ट दिन्छ, तर त्यो बाहेक अरू त्यसबाट त्यति राम्रो रिजल्ट चाहिँ केही लङ टर्मलाई सोच्ने कुरा छैन। तर यस्तो काम गर्दा चाहिँ आफूलाई पनि एउटा सेल्फ सेटिस्फ्याक्सन हुँदो रहेछ कि मैले केही गरेँ, मैले कोहीलाई कोहीसँग कनेक्ट गरेँ अनि उहाँहरूलाई चाहिँ भोलि केही सजिलो गरिदिएँ भन्ने फिल हुँदो रहेछ। आफूलाई एउटा सेल्फ इनर फिलिङ आउँदो रहेछ कि मैले केही एउटा राम्रो काम पनि गरेँ है लाइफमा भन्ने हुँदो रहेछ। तर त्यही अब यसमा चाहिँ फाइनेन्सियली भन्दा पनि अलिकति आफू चाहिँ इमोसनली एट्याच छु यो इभेन्टमा होइन, किनभने यसरी चाहिँ हामी विभिन्न ठाउँहरू गयौँ, इन्डिया गयौँ, पहाडी ठाउँहरू गयौँ, सबै ठाउँ गयौँ, कृषकसँग कुरा गऱ्यौँ, त्यहाँको चाहिँ कृषि व्यवसायीसँग कुरा गऱ्यौँ। त्यसले गर्दाखेरि चाहिँ अब यस्तो कामहरू चाहिँ रेगुलर गर्नुपर्छ। अब यो अब फाइनेन्सियली भन्दा पनि एउटा आफ्नो स्ट्याटसलाई गरेको, एउटा आफ्नो आफैलाई गरेको जस्तो लागेको छ होइन। तर अब कुनै कुनै टाइममा गर्दा आफ्नो एउटा कमर्सियल काम पनि गर्नै पर्छ, किनभने अब हामी सर्भाइभ त्यसबाट हुन्छौँ। अनि त्यसले गर्दा तर जे होस् ओभरअल जुन किसिमको 20 वर्षको इतिहासमा यो पहिलोचोटि मैले यस्तो खालको इभेन्ट गरेँ, यसलाई चाहिँ मलाई एउटा छुट्टै नै अनुभव दिएको छ, किन हामीले प्यानल डिस्कसनहरू गरेको छ, अलिक बौद्धिक कुराहरू छ यहाँ चाहिँ रमाइलो आएर पिङ खेलेर जाने या सांस्कृतिक कार्यक्रम हेर्ने भन्दा पनि यहाँको चाहिँ कृषिलाई सुधार गर्नलाई या कृषिको आफ्नो बजार विस्तार गर्नलाई के गर्नुपर्छ भन्ने कुरा सिक्ने ठाउँ भएकोले चाहिँ त्यो चाहिँ एउटा ठाउँ खडा गर्न सके जस्तो लाग्छ।
यो त नि ललित सर, अरू मेलाहरूमा चाहिँ पैसा सकाएर खर्च गरेर जाने ठाउँ थियो, यसमा चाहिँ फेरि के छ भन्दाखेरि के अरे आइडिया कमाएर अनि त्यसै गरी यो प्रोडक्टप्रति चाहिँ देखेर सबै किसिमको चाहिँ राख्नु भएको छ। यहाँ त के छ भने आवास फ्री, खाना फ्री, टिकट फ्री, त्यसै गरी के छ भन्दाखेरि यो चाहिने भनौँ न जुन प्राविधिक कुराहरू पनि यति उसमा गर्नुभएको छ। यी सबै कुराहरूलाई तपाईँ एज अ व्यवस्थापकको रूपमा कसरी धान्नु भएको छ, कसरी व्यवस्था गर्नुभएको छ त?
अब यसमा त हाम्रो संस्थाको अध्यक्षजीलाई चाहिँ नै श्रेय जान्छ मलाई भन्दा पनि, किनभने उहाँहरूले चाहिँ यो सोचले अगाडि ल्याउनु भयो। मैले त उहाँहरूलाई टेक्निकली सपोर्ट मात्र गरेको हुँ र कसरी चाहिँ गर्दाखेरि चाहिँ खर्चलाई मिनिमाइज गर्न सकिन्छ र केही हदसम्म आम्दानी पनि गर्न सकिन्छ भनेर लाग्यो। उहाँहरूलाई अब फन्डिङ चाहिँ छ, अब हाम्रो एसडिसी छ, स्विस डेभलपमेन्ट कमिटी होइन, अनि उहाँहरूको सहज अन्तर्गतको प्रोजेक्टले हामीलाई राम्रो फन्ड गर्नुभएको छ। र अब तर त्यो फन्ड पनि धेरै जसो हाम्रो देशमा चाहिँ प्रोजेक्टहरूको फन्ड पनि मिसयुज हुने देखिएको छ। यहाँ चाहिँ उहाँहरूले जति पैसा दिनुभयो त्यसको हामी 3 टाइम्स खर्च गरेर इभेन्ट गर्दैछौँ र त्यो चाहिँ अब प्राइभेट सेक्टरको स्पोन्सरहरू पनि हुनुहुन्छ। तर यसको लागि चाहिँ अब मैले चाहिँ टेक्निकल सपोर्ट गरेको हो। अब यसमा चाहिँ मोस्टली हाम्रो अध्यक्षज्यू राजेन्द्र राउत उहाँले नै पुरै इभेन्ट चाहिँ अब फाइनेन्सियली उहाँले गर्नुभएकोले अब श्रेय चाहिँ उहाँलाई जान्छ। तर अब यसलाई चाहिँ सजिलो गरिदिनलाई म यहाँ छु उहाँसँग।
ललित सर, यहाँको व्यस्त समय यस ड्युटिभी कार्यक्रम प्रसारण हुने ड्युटिभी विशेष, हामी पनि यो भनौँ न हामी पनि अर्ग्यानिक रूपमा नै यो भएको यो उसको लागि पनि आयौँ। तपाईँहरूको जुन किसिमको एउटा व्यवस्थापन छ यो मलाई लाग्छ इन्टरनेसनल लेभलको रहेको छ र इन्टरनेसनल लेभलको पनि यो स्टलहरू पनि रहेको देखिन्छ। र अन्तिममा तपाईँलाई मनमा लागेका केही कुरा छन् भने दर्शक सामु राखिदिनुहोस्।
एकदम धन्यवाद यहाँले पनि अब मलाई सम्झेर अब एउटा सर्ट टाइमको चिना पर्चीमा पनि यहाँले एउटा मेरो क्वालिटी बुझेर मलाई केही टाइम दिनु, त्यसलाई धन्यवाद छ। अर्को कुरा चाहिँ अब सबभन्दा मेन कुरा चाहिँ किन जे पनि चिज गभर्मेन्टमा बनाउने आफ्नो के स्वार्थले बनाउने तर त्यो चिजलाई युज नगर्ने त्यो प्रवृत्ति नै देखिएको छ। तर अब हामीले चाहिँ यो थन्केर बसेको चिजलाई कसरी युज गर्न सक्छ भने एउटा यो स्याम्पल जस्तो मात्र जस्तो लाग्छ, किनभने यस्तो चिज धेरै चिज चाहिँ बनेर अड्केर बसेका छन्। त्यसले गर्दा अब यो भेन्यू आउने बित्तिकै नै यो ठाउँमा हुन्छ जस्तो लाग्यो, यसलाई कसरी हुन्छ भन्ने सोचियो, किनभने यो बनेको त बजारको हिसाबले हो, कृषि बजार बनाएको, तर हामीले यसमा चाहिँ कसरी महोत्सव गर्न सकिन्छ, यो एक्सपो गर्न सकिन्छ भनेर प्लानिङ गऱ्यौँ। आज एउटा राम्रो रिजल्ट पनि ल्याएको जस्तो लाग्छ मलाई। त्यसले गर्दा यहाँलाई पनि धन्यवाद छ र यहाँ आइदिनु हुने सबैलाई धन्यवाद छ।
हस् त, धेरै धेरै धन्यवाद। आज हामीले कृषि एक्सपो 2081 जुन विराटनगर भइरहेको छ, जसमा चाहिँ हामीले यहाँको व्यवस्थापकीय पक्ष कस्तो रहेको छ भन्ने कुराहरूमा हामीले आज थोरै कुराहरू पनि यहाँका भनौँ न इभेन्ट म्यानेजमेन्टका भनौँ न संयोजक, त्यसै गरी व्यवस्थापक ललित सिमखडाज्यूसँग हामीले यो एक्सपोको बारेमा विशेष कुराकानी गऱ्यौँ। आजको ड्युटिभी विशेष कार्यक्रममा हुनुहुन्थ्यो मेला व्यवस्थापक यानि कि इभेन्ट अर्गनाइजर पनि हुनुहुन्थ्यो ललित सिमखडासँगको ड्युटी विशेष कुराकानी आजलाई यति नै। म कार्यक्रम प्रस्तुता नारायण बस्नेत अनि मलाई साथ दिने कमल कटवाल बिदा दिनुहोस्। हस्त नमस्ते।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.